सँग सम्बन्धित कुरा हो। सच्चिदानन्द शब्द हामीले सुनेका छौँ नि, त्यसमा सत र चिदले ज्ञानसँग सम्बन्ध राख्छ, आनन्दले प्रेमसँग सम्बन्ध राख्छ। त्यो सत स्वरूपमा प्रकट हुँदाखेरि अक्षर ब्रह्म भन्ने परिभाषा जन्मिन्छ। यानि कि सतको अनेकौं कलामध्येको एक कलालाई अक्षर ब्रह्म भनिन्छ। अनि वेदको उत्पत्ति अक्षर ब्रह्मबाट भएको हो भन्ने कुरा श्रीमद् भगवद् गीताले उल्लेख गरेको छ। कर्म ब्रह्मोद्भवम विद्धि ब्रह्माक्षरम समुद्भवम भन्ने गीताको श्लोकले ब्रह्माक्षर समुद्भवम यानि कि वेद ब्रह्मबाट उत्पन्न भएको हो भन्ने कुरा प्रमाण छ। त त्यो वेद सङ्ग्रहित भएर ब्रह्मको कुन स्थानमा बसो भनेर सूक्ष्म चिन्तन गर्दा अक्षर ब्रह्मको चार विभूति पाद हुन्छन्, स्थूल, सूक्ष्म, कारण र महाकारण। अक्षर ब्रह्मको स्थूल विभूति पादको नाम अव्याकृत ब्रह्म हो। अव्याकृत ब्रह्मको स्थूललाई प्रणव ब्रह्म भनिन्छ। त्यहाँ वेद ओमकारको रूपमा सङ्ग्रहित छ। यानि कि वेदको उत्पत्ति भएको ओमकारबाट रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। सूक्ष्म रूपमा छ, त्यहाँ विस्तारमा छैन। बीज भन्ने कुरा थोरै हुन्छ। बरको रुख कत्रो ठुलो हुन्छ, पिपलको रुख कति ठुलो हुन्छ, तर त्यसको फल सानो हुन्छ। त्यो पिपलको फलको भित्र पनि मसिना गेडा हुन्छन्। हो, त्यो सानो तोरी भन्दा सानो गेडामा विशाल पिपलको वृक्ष हुन्छ। यानि कि मूलभूत कुरा, चुरो कुरा, बीज धेरै हुँदैन, थोरै हुन्छ। यानि कि ओमकारको रूपमा वेद छ। त्यो वेद भगवान नारायणको माध्यमबाट संसारमा फैलिन्छ। जागृतको ओमकार सपनामा आयो, यानि कि अक्षर पुरुषको माध्यमबाट क्षर पुरुषको उत्पत्ति भएको हो। क्षर पुरुषको पनि स्थूलमा अष्टावरण ज्योति स्वरूप र गायत्री छ। हो, त्यो ज्योति स्वरूप र गायत्रीमा जागृतको वेद ओमकार सपनामा उत्रियो। भगवान नारायण क्षर पुरुष जसलाई हामी भन्दछौँ, उहाँको माध्यमबाट शेष नारायणमा त्यो ज्ञान गयो। किनकि अक्षर ब्रह्मको मन स्वरूप नारायण, नारायणको मन स्वरूप शेष नारायण, शेष नारायणको आत्मा भनेको ज्योति स्वरूप हो। त्यो ज्योति स्वरूपमा वेद आयो र त्यो ज्योति स्वरूपको निर्मल चेतनमा गायत्री देवीको स्थान भएकोले गर्दा गायत्रीले चतुर्वेदको गायन गर्ने अनि ब्रजरासको ध्यान गर्ने हुन्छ। संसारमा आउँदाखेरि शेष नारायणको आत्माभित्र आयो वेद। अब आत्माको कुरा बिस्तारै चित्तमा, बुद्धिमा, मनमा हुँदै मुखबाट निक्लिने हो। हजुरले ध्यान गरेर जुन आनन्द अनुभूति गर्नुहुन्छ त्यो आत्माले महसुस गर्छ। अनि त्यो अर्को कसैलाई भन्नु पर्यो भने त्यो आत्माको आनन्द चित्त, बुद्धि, मन हुँदै मुखबाट व्यक्त हुन्छ। भनेको जस्तै शेष नारायणको आत्मामा भएको जुन एउटा चेतना छ त्यो मुखबाट व्यक्त हुन थाल्यो। शेष नारायण घोर निद्रामा सुत्नु भएको छ। घोर निद्रामा सुतेकोले गर्दा मान्छे निदाएको बेलामा घुरेको जस्तै शेष भगवानको घोर निद्राबाट पनि एउटा आवाज निस्किन्छ, सोहम सोहम भन्ने आवाज निस्किन्छ। हो त्यो सोहम सोहम भन्ने श्वासबाटै चतुर्वेदको गायन भएको छ। शेषनारायणको नाभिबाट एउटा कमलको तन्तु विकसित भएको छ र फुलेको छ। त्यसबाट ब्रह्मा विष्णु महेशको उत्पत्ति भएको छ। मैले ज्ञानपरक प्रसङ्ग सुरुमै भन्दैछु, यति बुझिदिनु होला अनि म कथामा जान्छु है। त्यहाँबाट ब्रह्माजीको मुखबाट त्यो वेद आएको छ, त्यो कुरा हामी सबैले थाहा पाएकै छौँ। ब्रह्माजीका चार मुखबाट चार वेदको गायन भएको छ, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। अब ब्रह्माजीकै समयदेखि धरतीमा वेदको ज्ञान फैलियो, तर पहिले लिखितमा थिएन, सुन्ने परम्परामा थियो, श्रुतिमा थियो वेद। ब्रह्माजीले आफ्ना पुत्रहरूलाई ज्ञान दिनुभयो, पुत्रहरूको माध्यमबाट धरतीमा वेद फैलिरहेको थियो। पछि भगवान विष्णुले अवतार धारण गर्नुभयो, किनकि अवतार धारण गर्ने जिम्मा भगवान विष्णुको हो। उहाँले चार युगमा 24 अवतार मुख्य धारण गर्नुहुन्छ, असङ्ख्य अवतार छन्। त्यसमा ज्ञान दिनकै लागि भनेर भगवान विष्णुले व्यासको अवतार धारण गर्नुहुन्छ हरेक चतुर्युगमा। 17वां अवतारको रूपमा व्यास आउँदा व्यासजीले श्रुति परम्परामा चलेको वेदलाई ग्रन्थ दिने गर्दछन्। त्यही सिलसिलामा 28वां द्वापरको समयमा पनि भगवान विष्णुले व्यासको अवतार लिनुभयो। भगवान विष्णुको अवतारमा महादेवजीको शक्ति पनि हुन्छ, ब्रह्माजीको शक्ति पनि हुन्छ। वेदको जिम्मा भनेको ब्रह्माको हो। भगवान विष्णुले अवतार लिँदाखेरि ब्रह्माको शक्ति पनि त्यही अवतारमा आउँदाखेरि व्यासमा पनि भगवान ब्रह्माजीको मुखबाट व्यक्त हुने वेद आयो। तब व्यासजी महाराजले देख्नुभयो कलियुग आउँदैछ। कलियुगमा तीनटा कुरामा मानिसहरू कमी हुन्छन्, आयु कम्ती हुन्छ, भाग्य कम्ती हुन्छ, बुद्धि कम्ती हुन्छ। त्यो कुरा जानेर प्राणीको कल्याण गर्नको लागि उहाँले कागजमा लेखिदिनु भयो वेदलाई। तब चार वेदहरू बनिए, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। अर्को पाँचौँमा वेद पनि छ, इतिहास पुराणम च पञ्चमो वेद उच्यते। इतिहास र पुराणलाई पञ्चम वेद भनेर मानिन्छ। तसर्थ यसरी चार वेदको उत्पत्ति भइसके पछाडि चार उपवेदको पनि उत्पत्ति भयो। त्यति मात्रै नभएर यही वेदको आधारमा 6 शास्त्रहरू बनिए, ब्राह्मण ग्रन्थहरू भए, आरण्यक भए, उपनिषदहरू भए। वेदमा 1 लाख मन्त्र हुँदा 80,000 मन्त्र कर्मकाण्ड परक ब्राह्मण ग्रन्थले व्याख्या गरे। 16,000 मन्त्रहरू उपासना परक छन्, त्यसलाई आरण्यक ग्रन्थहरूले व्याख्या गरे। 4,000 मन्त्रहरू ज्ञान परक छन्, त्यसलाई उपनिषदले व्याख्या गरे। 108 उपनिषद भए। यानि कि वेदकै बलमा 6 अङ्गहरू, वेदकै बलमा 6 शास्त्रहरू, वेदकै बलमा ब्राह्मण ग्रन्थ, आरण्यक उपनिषदहरू, वेदकै बलमा उपनिषदहरू यसरी बनिए। तब व्यासजी महाराजले एउटा पाबन्दीलाई फुक्वा गर्नको लागि महाभारत र पुराण ग्रन्थको रचना गर्ने जरुरत ठान्नुभयो। के पाबन्दी भने वेद पढ्नको लागि अधिकार चाहिन्छ, जनै धारण नगरिकन वेद पढ्न नपाउने नियम बताइएको छ। त जनै नलाउनेहरूको लागि चाहिँ वेद होइन त, परमात्मा पक्षपाती हो त भन्ने कुराको चिन्तन भयो।
तब परमात्माकै प्रेरणाबाट वेदैको ज्ञानलाई अर्को शास्त्रमा राखिदिनु भयो र सबैलाई पढ्नको लागि अधिकार पनि दिनुभयो। त्यही वेदको ज्ञान विस्तारित भएर आउँदा महाभारतमा आयो। त्यही वेदको ज्ञान विस्तारित भएर 18 पुराणहरूमा आए। महाभारत पछाडि 18 पुराणको रचना भयो, 17 पुराणको रचना पहिले भयो, अन्त्यमा भागवत पुराणको रचना भइसके पछाडि व्यासजीको असन्तुष्टि पनि मेटियो। तब त्यो भागवत पुराण सुखदेवजीको माध्यमबाट संसारमा फैलियो। त्यसैले भागवत भन्ने ग्रन्थसँग व्यासजीको भन्दा बढी सुखदेवजीको नाम जोडिन्छ। विद्वानहरू के भन्छन् भने व्यासजीको मुखारविन्दबाट भागवत सुन्दा बडो मिठो मधुर अनुभूति हुने, सुखदेवजीको मुखबाट भागवत सुन्दाखेरि अमृत पिएको जस्तो अनुभूति हुने। त्यही भएर सुख मुखाद अमृत द्रव संयुतम भन्ने शब्द आयो सुखदेवजीको मङ्गलाचरणमा। यसरी 18 ग्रन्थ पुराणहरूको चिन्तन गर्दै जाँदाखेरि लालदासजी महाराजले भविष्य पुराण नामको एउटा पुराणलाई उठान गर्नुभयो। त्यहाँ चार युगमा हुने राजाहरूको विषयमा पहिल्यै भविष्यवाणी गरिएको रहेछ। भविष्यमा यो यो राजा हुनेछन् यो युगमा भन्ने कुराको लिस्ट त्यहाँ तयार पारिएको छ। र यो चारै युगको राजाहरूको विषयमा किन बताइयो त भन्दा कुन युगमा कुन राजाको पालामा बुद्ध कल्की अवतार भए भन्ने कुराको जानकारी दिनको लागि हो। किनभने कसको पालामा भयो भन्ने कुराले महत्त्व राख्छ। यो मन्दिरकै कुरा गर्ने हो भने सञ्चालक समितिमा कुनै मन्दिरमा गजुर हाल्यो भने को अध्यक्ष आउँदाखेरि हालियो गजुरमा गजुर भन्ने कुराको चर्चा हुन्छ नि। अथवा कुनै यहाँनिर राम्रो कार्य भयो भने समिति को थिए भनेर समितिको खोजी हुन्छ। अथवा मन्दिर चल्नै छोड्यो, मान्छे आउनै छोड्यो, कार्यक्रम हुनै छोड्यो भने को अध्यक्ष थियो भनेर अध्यक्षको खोजी हुन्छ कि हुँदैन? नेतृत्व कसले गरेको थियो भन्ने कुराको खोजी हुन्छ कि हुँदैन? त्यसै गरी कुन राजाको पालामा बुद्ध कल्की अवतार भयो भन्ने कुराको खोजी भएको हो यो। अनि अर्को कुरा, भगवान विष्णुले 24 अवतार लिने सिलसिलामा भगवान विष्णुका 24 अवतारको नाम पहिले सुनौ। सनकादिक, वराह, नारद, नारायण, कपिल, दत्तात्रेय, यज्ञ भगवान, ऋषभदेव, पृथ्वीराज, मत्स्य अवतार, कूर्म अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, व्यास अवतार, राम, बलराम, कृष्ण, हयग्रीव, हंसावतार, बुद्धावतार र कल्की अवतार। त्यो मध्ये 28वां चतुर्युगको द्वापरको समयमा भगवान विष्णुको जो कृष्ण अवतार हुन्छ त्यहाँ केवल भगवान विष्णुको मात्र शक्ति हुँदैन। भगवान विष्णुको शक्तिको साथमा कृष्ण अवतारमा ब्रह्मलीला हुन्छ भन्ने कुरा शास्त्रले पहिले भविष्यवाणी गरेको थियो। त्यसैले 28वां द्वापरमा जो कृष्ण अवतार भयो त्यहाँ भगवान विष्णुको मात्रै शक्ति नसम्झिनु। त्यो अवतारमा गोलोकनाथको शक्ति पनि छ र त्यो अवतारमा अक्षरातीत पूर्ण ब्रह्म परमात्माको शक्ति पनि छ, जसलाई श्रीकृष्णजीको त्रिधालीला भनिन्छ। यो सन्दर्भमा गहन चिन्तन म गराउनेछु एक दुई दिनपछि, किनभने कृष्ण प्राकट्यको प्रसङ्ग, ब्रजलीलाको प्रसङ्ग त बीतकमा आउनु बाँकी नै छ। त्यति मात्रै नभएर बुद्धावतार कल्की अवतारमा पनि ब्रह्मलीला हुने तय भएको छ। अबको बुद्धावतारमा केवल भगवान विष्णुको शक्ति मात्रै नहुने, अबको कल्की अवतारमा केवल भगवान विष्णुको मात्र शक्ति नहुने, ब्रह्मलीला पनि हुने भन्ने कुराको संकेत गरेकोले गर्दा तारतम सागर ब्रह्मवाणीले, श्रीकृष्ण प्रणामी धर्मले, निजानन्द सम्प्रदायले बुद्धावतार र कल्की अवतारभित्र ब्रह्मलीलाको खोजी गर्छ।
र त्यही बुद्धावतार र कल्की अवतारको रूपमा हामी बुद्धावतार भनेर निजानन्दचार्य सद्गुरु देवचन्द्रजी महाराजलाई मान्दछौँ अनि कल्की अवतारको रूपमा महामती श्री प्राणनाथजी महाराजलाई मान्दछौँ। र यो बीतक भनेको सद्गुरु महाराजको चरित्र, प्राणनाथजी महाराजको चरित्रले ओतप्रोत भएको गाथा हो। त्यहाँ हामी हाम्रो आफ्नो बीतक भेट्छौँ, हामी आफ्नो इतिहास भेट्छौँ, तपाईँ हामी आफ्नो चर्चा भेट्दछौँ। त्यही भएर हरेक वर्ष हामीले यसलाई सुन्ने र सुनाउने परम्परा राखेका छौँ। भविष्य पुराण में राज कही जुगचार, वचन जोए व्यास के ताको करो विचार। व्यासजीले के वचन भन्नुभयो त्यो कुरा विचार गर्दै गरौँ। त्योभन्दा पहिले एउटा भजन सुनौँ।
यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको, यो बीतक हो तिम्रो र मेरो। यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको, यो बीतक हो तिम्रो र मेरो। सबैले प्रेम भावले ताली बजाउनु। 25 पक्ष परम धाममा झुमेर, फुल बाग नुर बाग घुमेर हो, 25 पक्ष परम धाममा झुमेर, फुल बाग नुर बाग घुमेर, रङ्गमहल भित्र मैले मागेको, खेल हेर्ने इच्छा मनमा जागेको। यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको, यो बीतक हो तिम्रो र मेरो। सतगुरुदेवजीको जीवनी, धनी प्राणनाथको जीवनी हो, सतगुरुदेवजीको जीवनी, धनी प्राणनाथको जीवनी, यो ग्रन्थले खोलेर बताउँछ सुन्दर साथको कुर्बानी। यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको, यो बीतक हो तिम्रो र मेरो। यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको, यो बीतक हो तिम्रो र मेरो। यमुना पारीको देशमा धनी मेरो किशोर भेषमा हो, यमुना पारीको देशमा धनी मेरो किशोर भेषमा, सद्गुरुलाई पहिलो परिचय, कृष्णको नै मन्त्र यो सन्देशमा। यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको, यो बीतक हो तिम्रो र मेरो।
हेर्ने इच्छा मनमा जागेको यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको। यो बीतक हो तिम्रो र मेरो, यो बीतक हो तिम्रो र मेरो। यो कथा हो, यो व्यथा हो, यो कथा हो ब्रह्म सृष्टिको। यो बीतक हो तिम्रो र मेरो, यो बीतक हो तिम्रो र मेरो, यो बीतक हो तिम्रो र मेरो।
चार युगका राजाहरू भन्ने बित्तिकै पहिले त चार युग जान्न पर्यो। मैले मेरो प्रवचनहरूमा भन्ने गर्छु, चार सङ्ख्या महत्त्वपूर्ण छ भनेर। चारको कुरा गर्दाखेरि के के चार अन्तर्गत पर्छन्, एक दुईवटा कुरा हेरौँ। हाम्रा भित्रका अन्तस्करण कतिवटा छन्? चारवटा। मन, बुद्धि, चित्त, अहम। पुरी कतिवटा छन्? धाम चार धाम, तीन पुरी, चार धाम छन्। त्यहाँ पनि चारको कुरा आयो। अनि आश्रम कतिवटा छन्? चार आश्रम। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। चार भए के भएन? वर्ण कति छन्? के के हुन्? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्रह्माजीका मानसिक पुत्रहरू कतिजना छन्? को को हुन्? सनक, सनन्दन, सनातन, सनत कुमार। वैकुण्ठमा मुक्ति कतिवटा छन्? सजिलो छ, चार चार भने भइगयो। चार मुक्ति, सालोक्य, सामिप्य, सारूप्य र सायुज्य। भनेको जस्तै युग कतिवटा रहेछन्? चारवटा। त्यसैले चारको विचार गरौँ। पहिलो युगको नाम सत्ययुग, दोस्रो त्रेता, तेस्रो द्वापर, चौथो कलियुग। यति त थाहा छ नि कि थाहा छैन? थाहा छ। अब सत्ययुगको विषयमा अलिकति परिचय राखौँ। भोलि पर्सि यी चार युगहरू किन बन्ने, कसरी बन्ने म खुलासा गर्छु। सत्ययुगको आयु छ, त्रेता, द्वापर र कलियुगको आफ्नो आफ्नो आयु छ। पहिले कलियुगको आयु कुरा गरौँ अनि त्यही दोब्बर तेब्बर हुँदै जाने हो अन्य युगको आयु। कलियुगको आयु कति छ थाहा छ हजुरहरूलाई? 4,32,000 वर्ष कलियुगको आयु। 4,32,000 पुरा भए पछाडि कुन युग आउँछ? सत्ययुग आउँछ। फेरि घुम्छ चक्र। अब द्वापर युगको आयुको चर्चा गरौँ। द्वापर युगको आयु ठिक डबल छ। कति हुने भयो त्यसो गर्दा? 8,64,000 वर्ष हुने भयो द्वापर युगको। त्रेतायुगको आयु कलियुगको आयुको ठिक 3 गुणा बढी छ। कति हुने भयो? 12,96,000 वर्ष। सत्ययुगको आयु कलियुगको आयु ठिक 4 गुणा बढी छ। कति हुने भयो? 4 चौको 16 त सिधा सिधै हिसाब निक्ल्यो, 32 चौको गर्नुपर्दा बोल्यो। गर्दाखेरि सत्ययुगको आयु 17,28,000 वर्ष। अब सत्य, त्रेता, द्वापर, कलिको आयु क्रमशः भन्दै आउँदा 17,28,000 वर्ष, 12,96,000 वर्ष, 8,64,000 वर्ष, 4,32,000 वर्ष। त सबैभन्दा बढी आयु कुन युगको रहेछ? सत्ययुगको। कति रहेछ आयु? 17,28,000 वर्ष। सत्ययुगमा पनि मानिसहरू थिए, तर देवता तुल्य, ऋषि तुल्य मानिसहरू थिए सत्ययुगमा।
सत्ययुगको कुरा गर्दा भागवतको नवम स्कन्ध 15 अध्यायको 48 नम्बरमा एउटा श्लोक आउँछ, त्यहाँबाट अझै बढी हजुरले कुरो बुझ्नुहुन्छ। एक एव पुरा वेदः प्रणव सर्ववाङ्मय देवो नारायणो नान्य एकोग्निर्वर्ण एव च। त्रेतायुगको पूर्व सत्ययुगमा एकमात्र प्रणव ओम नै वेद थियो। त्यो मैले पहिल्यै भनिसकेँ अघि प्रवचनमा। सारा वेद शास्त्र उसैको अन्तर्भूत थिए, देवता पनि एकमात्र नारायण थिए। म यो क्षर ब्रह्माण्डभित्रको कुरा गर्दैछु, अक्षर अक्षरातीतको कुरा अहिले मैले गरिनँ। यो क्षर ब्रह्माण्डभित्र एकमात्र देवता नारायण भगवान हुनुहुन्थ्यो। अनि अग्नि पनि तीनवटा थिएनन्। तीन अग्निको नाम सुन्नुहोस्, ग्राहपत्याग्नि, दक्षिणाग्नि र आवनीय अग्नि। त्यो पनि एउटै मूल अग्निको रूपमा थियो। वर्ण पनि केवल एक हंस मात्र थियो, यानि कि पवित्र आत्माहरू हंस स्वरूप थिए, यानि कि पवित्र आत्माहरू थिए, छल कपट केही पनि थिएन सत्ययुगमा। एकले अर्काको आरती गर्थे। दुईजना मानिसहरू भेट हुँदा के गर्थे? एकले अर्काको आरती गर्थे। त्यस्तो समय थियो सत्ययुग। अनि मानिसको आयु पनि 1 लाख वर्षको थियो सत्ययुगमा। मानिस कति बाँच्दथे? 1 लाख वर्षसम्म बाँच्दथे। कति अग्ला थिए अरे भन्दा 21 हात अग्ला थिए मानिसहरू। तपाईँ हामी कति हातका छौँ थाहा छ? अहिले भनौँला एकछिनमा, कलियुगमा आएपछि भन्छु। अब जाउँ त्रेतायुग। त्रेतायुग आइसके पछाडि सत्ययुगलाई छोडिसकेको त्रेतायुग आउँदाखेरि केही मानिसमा थोरै वैमनस्यता आयो, विकार आयो मनमा, तर पनि त्यस्तो उग्र रूपमा होइन, थोरै प्रसारण मात्रै भएको। मान्छे लगभग देवता ऋषि तुल्य थिए त्रेतायुगमा पनि। त त्रेतायुगको आयु 10,000 वर्षको। त्रेतायुगको आयु 12,96,000 वर्ष, त्रेतायुगका मानिसको आयु 10,000 वर्ष। तपाईहरू कलियुगमा नजन्मेर त्रेतायुगमा जन्मिनु भएको भए कति बाँच्नु हुने रहेछ? 10,000 वर्ष। अहिले 100 वर्षमा बाँच्ने मान्छे भेटिँदैन। 10,000 वर्षको त आयु थियो ग्यारेन्टीवाला। अनि मानिसहरू 14 हात अग्ला थिए त्रेतायुगमा। अब द्वापरयुगको कुरा गरौँ। द्वापरयुगको आयु 8,64,000 वर्ष, द्वापरयुगका मानिसको आयु 1000 वर्ष अनि उचाइ 7 हात। अब कलियुगको कुरा गरौँ। तपाईँ हामी कलियुगमा छौँ। कलियुगको आयु कति हो? 100 वर्ष। मानिसको कलियुगको आयु कति? 4,32,000 वर्ष। अनि कलियुगमा उचाइ कति मान्छेको? आफ्नै हातको 3.5 हात। हात आफ्नै हुनुपर्छ, नत्र भने त 6 फुटे मान्छेको 3.5 हात त निकै धेरै हुन्छ। आफ्नै हातको 3.5 हातभन्दा बढी रहेनछौँ हामी। तर कुरा चाहिँ कति ठुल्ठुला गर्छौँ फेरि। कृष्ण कन्हैयालालको। यसरी चार युगको विभाजन छ। अब यो चार युगमा सत्ययुगमा को को राजा भए, त्रेता द्वापर कलियुगमा को को राजा भए, त्यो म हजुरहरूलाई पढेर सुनाउँछु। सबैभन्दा पहिले त हामीले के बुझौँ भने कुन युगमा कति राजा भए भन्ने कुरा पहिल्यै म हजुरलाई जानकारी गराउँछु। अब कहौँ 20 कलियुग के, 19 कहे द्वापर, 29 त्रेता के कहे 17 सतयुग पर। सत्ययुगमा 17 जना राजाको नाम राख्नुभयो, त्रेतायुगमा 29 जना राजाको नाम, द्वापरमा 19 जना, कलियुगमा 20 जना। यो पहिले जानिहाल्नु अनि सुन्नु। सत्ययुगमा कतिजना राजाको नाम रहेछ? शून्य बुझिएन।
17 जना, सत्ययुगमा 17 जना राजा, त्रेतायुगमा 29 जना, द्वापर युगमा 19 जना, कलियुगमा 20 जना। यतापट्टिकाले चाहिँ सुन्नु भएछ, उतापट्टिका बोल्नु भएन। जय भन्नु त प्राणनाथ प्यारे कि जय पनि जय त भन्नु, कृष्ण कन्हैया लाल की। अब आउनुहोस् सत्ययुगको कुरा गरौँ। सत्रा राजा सतयुग में एक कैयो राजा कृत, तिन अपने भोगते तापर भयो कृत दत्त। यहाँ पहिल्यै भन्नुभयो व्यासीले विचार गर्नु है भनेर, किनभने जसले विचार गर्छ उसले सार पाउँछ, जसले सार पाउँछ उसले पार पाउँछ। कसरी विचार गर्ने अरे भने तीनवटा प्रश्नको आधारमा विचार गर्ने। हजुरलाई म विचार गर्ने तरिका सिकाउँछु। विचार गर्ने त भन्छन्, विचार गर्नुहोस् है भन्छन् नि हर कोहीले, विचार त गर्ने, तर कसरी गर्ने विचार? पहिले हरेक कुरालाई के भन्ने प्रश्नको आधारमा विचार गर्नु। जेमा पनि के भन्ने प्रश्न सोध्नु, पहिले वाट भन्नु। साउन महिनामा एक महिनाको कथा आउँदैछ भनेर हजुरले सुन्नुभयो भने पहिले के सोध्नु पर्यो हजुरले? के आउँदैछ, कुन के कथा आउँदैछ भनेर सोध्नु पर्यो। अनि त्यस पछाडि के भन्ने प्रश्न सोधिसके पछाडि कसरी भनेर सोध्नु। कसरी हुन्छ बीतक चर्चा? अगाडि सेवा पूजा हुन्छन्, कथाकारले बीतक चर्चा गर्छन्, आरती हुन्छ, भोजन प्रसादै हुन्छ, कसरीको उत्तर पनि पाइयो। त्यस पछाडि किन भन्ने प्रश्न सोध्नु, बीतक चर्चा किन हुन्छ? उत्तर अलिकति अप्ठ्यारो भयो कि भएन? के हुन्छ बीतक चर्चा, कसरी हुन्छ? तालिका अनुसार हुन्छ। किन हुन्छ? अब गाह्रो पर्यो नि, बीतक चर्चा किन गरिन्छ, किन गरिन्छ लु भन्नु त। मैले हिजो अस्ति काफी चर्चा गरिसकेँ यो विषयमा। बीतक किन सुन्ने? हृदयलाई कोमल बनाउन, आफ्नो इतिहास जान्न, म ब्रह्म सृष्टि हुँ भनेर चिन्न, मेरो धाम परम धाम हो भनेर मान्न, म संसारको होइन भन्ने कुरा ठान्न, बीतक सुन्ने। भनेपछि किन भन्ने प्रश्न चाहिँ अन्तिम रहेछ। यही दृष्टान्तलाई म अर्को प्रसङ्गबाट सम्झाउँछु। रुखबाट स्याउ जमिनमा झरियो। के झरियो? स्याउ झरियो। कसरी झरियो स्याउ? हावाले हल्लायो हाँगालाई, पाकेको थियो, भेट्नु कमलो भएको थियो, अर्को हाँगामा ठोक्यो तल अनि जमिनमा आयो। जमिनतिरै किन झरियो स्याउ? किन झरियो जमिनतिरै स्याउ? आकाशतिर किन गएन? जमिनमा किन आयो? यहाँ एक दुईजनाले गुरुत्व बलले भन्दै हुनुहुन्छ। कसले भनेको गुरुत्व बलले भनेर? हजुरले पत्ता लगाएको हो? न्युटनले भन्दै अनि जानेको, नत्र भने हामीलाई के थाहा? भने पछाडि के र कसरीको उत्तर सजिलो छ, किन को उत्तर चाहिँ गहन हुन्छ। भनेको जस्तै विचार गर्दाखेरि हामीले सबैभन्दा पहिले साधारणदेखि गहिराईमा गएर विचार गर्नुपर्छ भन्न खोजेको। ताको करो विचार भनिएकोले गर्दाखेरि यो चिन्तन राखियो। त सत्ययुगमा 17 जना राजाहरूको नाम, एकचोटि 17 जनाको नाम पुऱ्याउँ अनि एक दुईजना राजाको थोरै परिचय दिएर म त्रेतायुगपट्टि लागिहाल्छु। पुग्छ कि पुग्दैन एकचोटि गनौँ। राजा कृत, कृतदत्त, अन्त, मुचकुन्दवा, भैरवानन्द, पम्बो, आद, हरनाकुश, प्रहलाद, बललोचन, बलभुगत, लोचनबली, बाणासुर, कपिलाक्ष, कपिलभद्र, जरासरी, धूम ऋषि। कति भयो? 17 जना। त्यही 17 जना राजाको नाम भन्छु भन्नुभएको थियो। 17 जनाको नाम भनिसक्नुभयो। अब यी राजाहरूको नाम मध्ये कुन राजाको नाम सुन्नुभएको थियो हजुरहरूले? प्रहलादको नाम सुन्नुभएको थियो होला, हिरण्यकश्यपको नाम पनि सुन्नुभएको थियो होला। यिनीहरू पुराण प्रसिद्ध पात्रहरू भएकोले गर्दाखेरि हजुरले सुन्नुभयो। यसरी सत्ययुगका 17 जनाको नाम पनि भनियो। अब जाउँ त्रेतायुगमा। प्रथम त ब्रह्मा भयो, तापर मारीच नाम, तापर कश्यप भयो, फेर सूरज ठाम। त्रेतायुगमा कतिजना राजा पुर्याउने भनेको छ? 29 जना राजा भविष्य पुराणमा लेखिएको रहेछ। अब 29 जनाको नाम म नाम नाम भन्दै जान्छु, हजुरले 1 2 3 भन्दै गन्दै जानुहोला। ब्रह्मा, मारीच, कश्यप, सूरज, तवछत्र, अक्षवा, अरण्यवा, विश्वामित्र, महामन्त्र, चिमन, त्रिशङ्खु, हरिश्चन्द्र, रोहितास, मानधाता, सगर, आशामित्र, भगीरथ, दिलीप, रघु, अज, दशरथ, रामचन्द्र, लव, अन्तवान, कैलखी, बबरवान, सुदर्शन, अग्निवरण। एउटा भुल्नु भयो जस्तो छ, रोहितास जोड्नुभयो। यसरी 29 पुगेको छ। अब 29 पुर्याउने भने फेरि म नाम भन्छु। अब मेरो कुरालाई विश्वास गर्ने हो भने म अरू प्रसङ्गमा जान्छु। कृष्ण कन्हैयालालको। अब यसमा केही राजाहरूको नाम आएको छ। त्यसमा मानधाता नाम गरेको राजा यहाँ छ, सगर, दिलीप, भगीरथ। विशेष गरी त्रेतायुग भन्ने बित्तिकै सूर्यवंशी राजाहरूको नाम उल्लेख गर्नुभएको छ। त्यसमा म मानधाता राजाको विषयमा अलिकति सुनाउँछु। अब सबैको विषयमा भन्न थाल्दाखेरि उहाँहरूको चरित्रपट्टि जाँदै एक महिना जाला, अरू बित कहिले सुन्नु। त्यसो भएको हुनाले माया कति प्रबल छ, शक्तिशाली छ र मायाले कसरी हामीलाई लाचार बनाउँछ भन्ने कुरामा प्रमाणको रूपमा यो राजा मानधाता र सौभरी ऋषिको नाम जोडिन्छ। प्राणनाथजीले भन्नुभएको छ बाणीमा, ए माया छि अति बलवन्ती उपनिछि मूलधनी थकी मुनि जननी मनाभ्यार शिव ब्रह्मादिक नवलय पार सुख सनकादिक निनबटले लक्ष्मी नारायण फरिपले विष्णु वैकुण्ठ लिदामाए सागर शिखर न मोक्या क्या हे। भनेको मायाले कसैलाई छोडिन, सागरमा बस्नेलाई पनि छोडिन, हिमालमा बस्नेलाई पनि छोडिन। त एकजना सौभरी ऋषि रहेछन्। अनि सौभरी ऋषिले के देखेछन् भन्दा उनले तपस्या गर्न भनेर पानी मुनि बसे, वैराग्य आयो, तपस्या गरेर म शक्ति प्राप्त गर्छु भन्ने भावना आयो। अनि पानीभित्र 10,000 वर्षसम्म तपस्या पनि गरे। उहाँले हेर्नुभयो माछाहरू खेलिरहेका छन्, एउटा माछो आफ्नो परिवारसँग आनन्दित भएर बसिरहेको छ। उनको मनमा के भावना आएछ भने परिवारसँगको सुख पो महत्त्वपूर्ण रहेछ त, त्यहाँ पो सुख रहेछ त, म त यत्रो वर्ष पानीभित्र बसेँ, मलाई केही सुख भएन, यो माछा कति आनन्दित भइरहेको छ, म पनि जान्छु गृहस्थपट्टि भन्ने विचार आएछ 10,000 वर्ष तपस्या गरेपछि सौभरी ऋषिलाई। अब कहाँ जाने भन्दा राजाकै पासमा जाने, किनकि राजाले खाली हात कहिल्यै पठाउँदैन। राजा मानधाता थिए त्यति बेला, उनका 50 जना छोरीहरू थिए।
राजाका। अब 10,000 वर्षसम्म तपस्या गरेको शरीर पहेँलो भइसकेको थियो, कपालदारी फुलिसकेको वृद्ध, छोरी देऊ भन्दै पुगेछन् राजाको पासमा। दिउँ कसरी दिउँ यस्ता बुढालाई, नदेऊ ऋषि हुन् श्राप देलान्। त राजा मान्धाताले भनेछन्, मेरी 50 जना छोरीमध्ये जो मनपर्छ उसैलाई लैजानुहोस् भनेर भनेछन्। सौभरी ऋषिले भने, अरे एकजनाले त मलाई वरमाला लगाइदेऊ, कसैले पनि लगाइदैनन्। मनमा दुःख भयो, विवाह हुन सकेन, मलाई वृद्ध भने, बुढो भने, पहेँलो भने, बिलन्दरे भने, उनीसँग त तपस्याको शक्ति छन्, 10,000 वर्षसम्म तपस्या गरेका छन्। सौभरी ऋषिले भनेछन्, म जवान हौँ, सुन्दर हौँ, सर्वगुण सम्पन्न हौँ भन्ने इच्छा प्रकट गरे, त्यही शक्ति खर्च गरेर नभन्दै उनी जवान बनेछन्, तरुण बनेछन्, एकदम ह्यान्डसम बने। अनि गएर सोधेछन्, ए 50 छोरी, तिमीहरू मध्ये कसले मलाई चुन्छौ भनेको 50 जनाले वरमाला लगाइदिएछन्। सुरु भयो गृहस्थ। समय बित्दै गयो। बित्दै जाँदाखेरि एक दिन घरमा बसिरहेका थिए यी सौभरी ऋषि। एउटा माकुराले जालो लगाउन थालेको देख्नुभयो। माकुराले खुब मेहनत गरेर जालो लगायो, त्यही जालोमा बस्न थाले। उनले पनि त्यो जालोलाई मेरै घर भनेर बसेको त हो। तपाईँ हामी पनि यो संसारमा घर बनाउँछौँ अनि यो मेरै हो भनेर बस्छौँ नि। हाम्रो घरमा गौँथलीले घर बनाउँछ अनि गौँथलीले पनि मेरै घर हो भनेर बसेको हो। माकुराले जालो बनाउँछ, मेरै घर भनेर माकुराले जालो लगाएको। अनि बित्दै गयो समय, माकुराले फुल पार्यो। त्यो फुलबाट स्याउ स्याउती बच्चाहरू धेरै निक्ले। माउ माकुराले शिकार ल्याउँदै खुवाउँदै गर्यो। जालोमा कति शिकारहरू अड्किन्थे, बच्चाहरू मिलेर माउ समेत मिलेर खुसी साथ खाँदै गरेको सौभरी ऋषिले देख्यो, म पनि यही माकुरो जस्तै हुँ भनेर। एक दिन माकुरा शिकार खेल्न गएको थियो। दिउँसोभरि घुम्दाखेरि पनि शिकार भेटेन, रित्तै घर फर्केर आयो। बच्चाहरू ठुला भइसकेका थिए, भोकाएर बसेका थिए। अनि माउ माकुराले शिकार नल्याएको देखेर ती सारा बच्चाहरूले घेरेर त्यही माउ माकुरालाई नै शिकार बनाएर खाइदे। यो दृश्यले साह्रै विरक्त भयो। ओहो, गृहस्थमा सुख छ भन्ने ठानेको छैन रहेछ। एक दिन त आफ्नै परिवार नै ठुलो बाधा बनेर उपस्थित हुने रहेछन्। अन्तिममा मर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाएर वैराग्य फेरि आएर उनी जङ्गल प्रस्थान गरे। कृष्ण कन्हैयालालको तपाईँ हामी सबैको कथा यही हो। तपाईँ हामी मान्छे पनि माकुरा रहेछौँ। माकुराको कतिवटा खुट्टा हुन्छ? 8वटा खुट्टा हुन्छ। हामी सुरुमा जन्मिँदा हाम्रा खुट्टा कति हुन्छन्? दुईटा। एकजना बिहे गरे पछाडि कति खुट्टा भए हाम्रा? 4वटा। एउटा छोरा र एउटा छोरी पाएपछि कति खुट्टा हो? 8 खुट्टे माकुरा को रहेछ? प्राणनाथ प्यारे की। यसरी मान्धाता राजासँग सौभरी ऋषिको कथा जोडिन्छ र सुनाएको मैले। अब एकजना राजाको कथा म जोड्दैछु। त्यो कथा सुनेपछि एउटा भजनमा हामी नाच्ने पनि छौँ। प्रसिद्ध नाम छ राजा सगर। राजा सगर सूर्यवंशका प्रसिद्ध राजा हुन्, इक्ष्वाकु वंशका हुन्। राजा सगरका दुईजना पत्नी थिए, एकजनाको नाम सुमति, अर्को पत्नीको नाम थियो केशिनी। सुमति र केशिनी। सुमतिका 60,000 पुत्रहरू थिए। कति थिए? हे परमात्मा, 60,000 पुत्र। ओहो, होइन होला 60,000 पुत्र।
तर हामी कुन युगको कुरा गर्दैछौँ? कुन युगको कुरा गर्दैछौँ हामी? त्रेतायुगको कुरा गर्दैछौँ। त्रेतायुगमा 60,000 पुत्र हुनु सिम्पल कुरा हो। हजुरहरूको हजुरआमाले कतिजना छोराछोरी पाएको? हजुरको हजुरआमाले 15 जना। हजुरको हजुरआमाले कतिजना छोराछोरी पाएको? 21 जना। अब अहिलेकोले 15 जना 21 जना बच्चा जन्माउन सक्छन्? यही दुई तिनवटा पुस्तामै यत्रो फरक परिसक्यो त। भन्दा त्यो त त्रेतायुगको कुरा हो, स्वाभाविक हो। प्राणनाथ प्यारे कि 60,000 पुत्रहरू थिए। उनी यस्तो प्रतापी थिए राजा सगर कि उनले अश्वमेध यज्ञ गर्न थाले। 79 अश्वमेध यज्ञ गरे, 100 अश्वमेध यज्ञ गरे पछाडि इन्द्रासन पाइने भएकोले गर्दा इन्द्रलाई खतराको महसुस भयो, अब मेरो पद जाने भयो भनेर। अनि त्यो यज्ञमा विघ्न गर्नको लागि इन्द्रले जुन अश्वमेध यज्ञ गर्नको लागि घोडा तयार बनाइएको थियो, त्यो घोडालाई हरण गरेर लगे अनि राखिदिए रसातलमा, जहाँ कपिल देव तपस्या गरिरहनु भएको थियो त्यही कुटी नजिक घोडा लगेर बाँधेर राखिदिए। इन्द्र स्वर्गपट्टि गए। यता यज्ञ गर्न तयार बनाएको घोडा हरायो। घोडै नभए पछाडि अश्वमेध यज्ञ कसरी गर्ने भनेर राजा सगर चिन्तामा परेको बखतमा 60,000 पुत्रहरूले भने, पिताजी चिन्ता नगर्नुहोस्, हामी छौँ, हामी खोजेर ल्याउँछौँ, आकाशमा भए पनि खोज्छौँ, पातालमा भए पनि खोज्छौँ भनेर 60,000 बलवान पुत्रहरू घोडा खोज गर्नको लागि भनेर यत्र तत्र सर्वत्र गए, पृथ्वीको सबैतिर खोजे, भेटेनन्। तब पृथ्वीलाई खोतलेर हेर्न थाले, त्यहाँ पनि भेटेनन्। यसरी खोज्दै खोज्दै जाँदाखेरि उनीहरू पाताल यानि कि रसातलमा पुगेछन्। त्यहाँ कपिलदेव तपस्या गरिरहनु भएको थियो, एउटा कुटी थियो, छेउमा घोडा बाँधेको रहेछ। ती पुत्रहरूले मदवश अभिमानग्रस्त भएर कपिलदेवलाई नै घोडा चोर भन्ने ठाने र अभद्र शब्दहरू प्रयोग गर्दै खुब गाली गर्न थाले। ध्यानमा लीन हुनुहुन्थ्यो कपिलदेव, उहाँभित्रको एउटा तेज त्यहाँबाट प्रकट भयो र 60,000 पुत्रहरू नै त्यो तेजले जलेर भस्म भए। अब यता सगरजी चिन्तित हुनुभयो, छोराहरू घोडा खोज्न गएको, छोराहरू फर्केर आएनन्। तब अर्कापट्टि जो यानि कि अर्की पत्नी थिइन्, उनका पुत्र थिए असमञ्जस, उनका पुत्र भए अंशुमान, उनी प्रतापी रहेछन्। उनी खोज्दै खोज्दै जाँदाखेरि पातालमा घोडा बाँधिरहेको देखे। घोडा त फर्काएर ल्याए, तर खरानीको थुप्रो मात्रै भेटे, सगरका पुत्रहरू भेटेनन्। तब के गर्ने भन्ने कुराको चिन्ता पर्दाखेरि उनीहरूलाई कसरी मुक्ति दिने भन्ने उपाय खोज्दै जाँदा गङ्गाजलले जलाञ्जली दिए पछाडि मात्रै उनीहरू मुक्त हुन सक्छन् भन्ने कुरा सुनियो। तब सगर तपस्या गर्न गए, गङ्गाजीलाई प्रसन्न गर्नको लागि सकेनन्, मरे। अंशुमानले दिलीपलाई राज्य दिए, आफू तपस्या गर्न गए, प्रसन्न गर्न सकेनन्। दिलीपले भगीरथलाई राज्य दिए, तपस्या गर्न गए, गङ्गालाई प्रसन्न गर्न सकेनन्। अनि भगीरथ स्वयं तपस्या गर्न जान्छन्। गोकर्ण नाम गरेको तीर्थमा पुगे, त्यहाँ गएर कठिन तपस्या गर्दाखेरि ब्रह्माजीलाई प्रसन्न गरे। तब ब्रह्माजीले गङ्गालाई धरतीमा जाने आज्ञा दिनुभयो, तर गङ्गालाई देवलोक सुरलोक छोड्ने इच्छा थिएन। मन नलागी नलागिकन कार्य गर्नु पर्यो भने उल्टो पाल्टो कार्य गर्न मन लाग्छ। तब गङ्गा देवलोकबाट धरतीमा आउँदाखेरि यस्तो प्रचण्ड वेगको साथमा आएन कि धरतीलाई तहस नहस हुने स्थिति भयो। अब अर्को एउटा विघ्न आइसके पछाडि भगीरथजीले पुनः महादेवजीलाई तपस्या गरे।
महादेवजी प्रसन्न हुनुभयो, हजुरले गङ्गाको वेगलाई नियन्त्रण गर्नु पर्यो भने पछाडि महादेवजी प्रकट हुनुभयो। हेर्नुहुन्छ गङ्गाले यस्तो खालको तेज प्रचण्ड गतिलाई धारण गरेकी छिन्। गङ्गालाई पनि अभिमान आएछ कि म महादेवजीलाई पनि बगाएर लैजान्छु भनेर, त्यो अभिमान छोपेन। तब प्रचण्ड तेजको साथमा बगेकी जो गङ्गा छिन्, महादेवजीले आफ्नो जटामा धारण गरिदिनु भयो। शोक्य गङ्गा। अब चिन्ता त भगीरथजीलाई भयो, आफ्ना स्वजनलाई उद्धार गर्नको लागि आह्वान गर्नुभएको थियो। फेरि भगीरथजीले महादेवजीलाई प्रसन्न गर्नको लागि भनेर कडा तपस्या गर्नुभयो। तब प्रसन्न भएर महादेवजीले हिमालयमा गएर गङ्गालाई छोडिदिने निश्चय गर्नुहुन्छ। बिन्दु सरोवरमा छोडिदिनु भयो। 7 धारामा गङ्गा बाँडिन्। पूर्वमा 3 धारा भएर बगिन्, लादिनी, पावनी र नलिनी। 3 धारा पश्चिमपट्टि गयो, सुचक्षु, सीता र सिन्धु, अनि एउटा धारा भगीरथको पछि पछि बग्न थालिन्। जब गङ्गाजी भगीरथको पछाडि पछाडि बग्न थालिन्, अभिमानको कारणले गर्दाखेरि बस्तीहरूलाई बगाउन थालिन्, आश्रमहरूलाई बगाउन थालिन्। एकजना ऋषि तपस्या गरिरहेका थिए, जनो नाम गरेका ऋषि, उनलाई समेत बगाइदिए। तब उनले आफ्नो तपस्याको बलले सारा गङ्गाको पानीलाई पिदिए। अब फेरि अर्को फसाद आयो। ती जनो ऋषिलाई पनि भगीरथजीले खुब प्रार्थना गरेर सन्तुष्ट गरे पछाडि त्यही जनो नाम गरेका ऋषिले गङ्गाजीलाई आफ्नो कानबाट पुनः प्रकट गराउनुभयो। तब पुत्रीको संज्ञा दिएर गङ्गाको नाम जाह्नवी रहन गयो। जब रसातलमा पुर्याइयो गङ्गाजीलाई, त्यो गङ्गाको जलले जलाञ्जली दिए। तब आफ्ना पितृहरू साराका सारा मुक्त भएर गए। यो प्रकारबाट आफ्ना पितृहरूलाई भगीरथजीले कल्याण गर्नुभयो। कृष्ण कन्हैयालालको। त यही प्रसङ्गमा मैले गङ्गा अवतरणको प्रसङ्ग पनि हजुरलाई भने। त यहाँ भगीरथजीको नाम छ, सगरको नाम छ, त्यसै गरी यहाँ रघुको नाम छ, अजको नाम छ। रघुका पुत्र अज, अजका पुत्र दशरथ, दशरथका पुत्र रामचन्द्र, रामचन्द्रका पुत्र लव र कुश, साराको नाम यहाँ त्रेतायुगका राजाहरूको रूपमा राख्नु भएको छ। अब सुन्नेछौँ एउटा मिठो भजन, नाच्नेछौँ, त्यस पछाडि फेरि द्वापरयुग र कलियुगपट्टिमा प्रवेश गर्नेछौँ। आउनुहोस्, मिठो सुनौ।
बोल श्री कृष्ण कन्हैयालाल की। साह्रै अन्न भन्न आएका छन् कयौँ थरी थरी, त्यसै वनका दायाँ बायाँ तिन तिन वन, शोभा हेरी सबै वनका उतै भुल्छ मन, शोभा हेरी सबै वनका उतै भुल्छ मन। हो कि होइन? ल त्यसो भए सबैजना उठेर नाचौँ त। साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। सात घाट पूर्वपट्टि जमुनाजी छल्केको, सात घाटका पूर्वपट्टि जमुनाजी छल्केको, चम चम गर्दै मोती झैँ के विधि टल्केको, हो कि होइन? दक्षिणपट्टि बरपिपलको एउटा ठुलो चोक छ, त्यस अगाडि कुञ्ज भवन हौजको सरताल छ, हो कि होइन? साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, 25।
पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो। पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो। जता हेऱ्यो उतै आनन्दको परम धाम छ, जता हेऱ्यो उतै आनन्दको परम धाम छ। दुःखै होइन सुखै सुखको आत्माको त्यो ठाउँ छ, दुःख होइन सुखै सुखको आत्माको त्यो ठाउँ छ। माता पिता दिदी बहिनी मेरा दाजु भाइ, मानव शरीर पाएका छौँ परम धाम जानलाई, मानव शरीर पाएका छौँ कहाँ जानलाई? परम धाम जानलाई। हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, हे साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो। पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो। पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो। पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो। पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, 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 साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो, साह्रै रमाइलो कृष्ण साह्रै रमाइलो। पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो, पच्चिस पक्ष परम धाम साह्रै रमाइलो।